Nepal, welcome back to my new vlog. आज चाहिँ यो जानकी मन्दिर होइन, जहाँ चाहिँ सीता माताको जन्मथल पनि भनेर भनिन्छ होइन। यो हेर्दा चाहिँ लाइक रोयल प्यालेस जस्तो देखिन्छ होइन, ओभर दामी भाइब्स दिइरहेछ क्या। यसको आर्किटेक्चरहरू पनि सब हातले बनाएको होइन। अनि यसमा चाहिँ 60 भन्दा धेरै कोठाहरू छ क्या भित्र। अहिले म तपाईँहरूलाई देखाउँछु, चिन्ता नगर्नु होला। यहाँ चाहिँ नि विवाह पञ्चमीको दिन वाइल्ड भिड हुन्छ क्या, इन्डियाबाट पनि टन्नै मान्छे। यो मन्दिरको आर्किटेक्चर हेर्नु न, म त आर्किटेक्चर हेरेरै पागल भइसकेँ यार। ओहो, यो बनाएको हेर्नु, कसरी बनाउँछ होला हौ यस्तो राम्रो राम्रो। ए, यो यस्तो चाहिँ धेरै गलत कुरो हो है, यो ओभर गलत कुरो हो यार, ओभरै गलत कुरो हो। यहाँ आशीर्वाद दिनुभएको, हामीलाई आशीर्वाद दिनु। यहाँको लाइक 110 वर्ष अगाडि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कतिको डेभलपमेन्ट भएको थियो र कतिको यो छ होइन। यतिको बनाउनलाई पनि अहिले ओभर खर्च हुन्छ होइन, तर त्यतिखेर यो 9 लाखमा बनाएको होइन, पुरै लाइक यो एउटा प्यालेस जस्तै छ हौ, लाइक राजाहरू बस्ने ठाउँ जस्तै। अस्ति हाम्रो राजा पनि आएर गएको अरे यहाँबाट। अब यो बेग्लै भयो कि मुनितिर बेग्लै लाइक आभूषणहरू छ क्या। आभूषण भन्दा पनि भगवान्हरूले के लगाउँथे, केले युद्ध गर्थे, भगवान्को धनुषहरू सब छ होइन, सब म देखाउँछु। अनि हाम्रो त्यो जसले यो रामायण ल्याएको हुनुहुन्छ नि, हो उहाँको पनि फोटोहरू अहिले म सब देखाउँछु होइन। ल, यही हो आभूषणहरू त्यतिखेर जुन युज भएको थियो, लाइक सबै कुरो छ क्या यहाँनिर।
कस्तो दामी दामी छ यार होइन। लाइक यो थाहा छ एक्लै यो राम भगवान्हरूले लगाउनु भएको। यहाँ हेर्नु, चक्र उठाएको कृष्ण भगवान्ले। अनि यहाँनिर अर्को आभूषणहरू सिल्भर कलरको। लाइक तर यो आर्किटेक्चर नि ओभर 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 सही छ क्या। यो राम भगवान्को त्रिशूल हो होइन। यो चाहिँ ओभर ओभर राम्रो छ क्या। यहाँनिर एभ्री सामानहरू छ जुन त्यतिखेर युज भएको थियो, सम्हालेर राखेको छ। यो वाल्मीकि होइन। फायर अलार्म भनेको केही भयो भने देख्ले यहाँ न यहाँ चाहिँ शान्त छ क्या, पुरै शान्त। यहाँ धेरै मान्छे आउँदा नि आउँदैनन्, ओभर सही छ होइन। यो खै के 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 हो होइन। यहाँनिर केही अप्ठ्यारो भयो भने अलार्म बजाउन भाइ उता भिडियो बनाउँदैछ। सिसी क्यामेराहरू सबैतिर छ। यता एक्जिट द्वार छ होइन। हामी यताबाट आएको। यहाँनिर लाइक सबै कुरो स्टोर गरेर राखेको छ क्या पहिलादेखिको। त्यही भएर त यो राम्रो छ त। अनि पहिल्यैदेखि के के छ कसो छ सब स्टोर गरेर राखेको छ क्या। यहाँ हेर्नु न, यो मुकुटहरू यो पछाडि माथि लाउँछ नि, सब रियल हो क्या, सबै रियल हो, सब सुनहरूकोले बनाएको छ। अनि यो सीता भगवान्ले युज गर्नुभएको हो कि कसले यहाँ प्रसाद चढाएको। लुगाहरू हेर्नु कस्तो डिजाइनर लुगाहरू छ हौ। त्यतिखेर मलाई आर्किटेक्चर पढ्ने पनि थिएनन् र पनि यस्तो सही सही बनाएको छन् कि म आफै ठिस्छु क्या। यो चाहिँ के भन्छ, राम भगवान्ले चलाउने धनुष ठुलो ठुलो छ। अब यत्रो ठुलो धनुष चलाउने मान्छे सोच्नु त कत्रो ठुलो होला। मभन्दा ठुलो छ हौ, डबल होला यो धनुष लगभग। अनि नै छु नै छु नै छु नै छु। यही हो होइन। अब अर्को राम भगवान् र सीता भगवान्को बिहे भएको मण्डपमा देखाउँछु। छोरीको घरमा बिहे हुन्छ नि त, अनि यो सीता भगवान्को जन्मथल हो। अनि यिनीहरू बिहे भएको थियो। म अर्को ठाउँमा देखाउँछु। अब बिहे भएको घर जानुपर्छ। ल बिहे भएको घरमा हेरौँ ल। अर्को यहाँ होइन, अर्कै ठाउँमा छ, लाइक यही भित्रै हो कि तर अर्कै कम्पार्टमेन्टमा। मैले अघि भनिहालेँ त, यहाँ 60भन्दा बेसी कोठाहरू छ। अनि ल यो चाहिँ सीता माताको लाइक बिहे भएको होइन, राम सीता भगवान्को बिहे भएको ठाउँ हो यो मण्डप होइन। मण्डप अलिक उता छ, कति दामी। यतातिर चाहिँ लाइक सरसफाइ अलिअलि ध्यान दिएको छ कि मन्दिरभित्र चाहिँ, तर मन्दिरको त्यो हुन त त्यो पनि भित्रै हो कि, तर खै त्यता पनि यहाँ अगाडि चाहिँ बिहे भएको छ, अगाडि मण्डप छ, त्यहाँनिर सबै कुरो छ। अब हेरौँ न कसको के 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 फोटोहरू छ क्या। अनि यतातिर पनि यो सानो सानो मठ मन्दिरहरू बनाइरहेको छन्, राम्रो बगैँचा छ, दामी छ नि त, राम्रो राम्रो फुल केयर गरेको छ क्या यो ठाउँलाई पहिले। अनि सोच्नु त यार 110 वर्ष अगाडि, आम्मामामा यहाँ हो 110, धेरै पुरानो हो नि यार यो मन्दिर बनेको त। अनि यो मन्दिरहरू चाहिँ लगभग 110 वर्ष अगाडि बनेको हो कि, तर यो रिलिजियसको हिसाबले चाहिँ हजारौँ वर्ष भइसक्यो क्या यो मन्दिरहरूको। यहाँ राम सीता भगवान् पनि हजारौँ वर्षपछि भइसक्यो, तर यो मन्दिर चाहिँ भर्खर बनेको होइन, 110 वर्ष अगाडि। भित्र राम सीता भगवान्को फोटोहरू छ, सायद बनाउन दिन्छ कि दिँदैन भित्र, तर मैले नबनाउन खोजेको, बनाउनु र एक राउन्ड घुमौँ न होइन। यो सब छ होइन। अब यताबाट हेर्ने, यसो हेर्ने, यहाँबाट देखिँदो रहेछ त हाम्रो राम सीता भगवान् बिचमा हुनुहुन्छ, साइड साइडमा बाउ जनक यताउति सब छन् होइन। यो मन्दिरको वरिपरि भन्नाले नि यो मन्दिर चाहिँ है, म क्लियर गरिदिन चाहन्छु, यो मन्दिर चाहिँ 110 वर्ष अगाडिको बनाएको हो आर्किटेक्चरहरू, तर यो जन्मथल चाहिँ लाइक हजारौँ वर्ष भयो पुरानो हो क्या यो जन्मथल। योलाई अलिकति राम्रो तरिकाले बनाएको भनेको चाहिँ 110 वर्षभन्दा अगाडि हो। अनि यो त धेरै पुरानो हो। यहाँनिर हेर्नु न सानो सानो मन्दिरहरू छ होइन। यहाँनिर आउने इन्डियाको मात्र मान्छे भन्छन् कि धेरैले, तर मैले अघिदेखि धेरै मतलब अमेरिका एउटा अङ्कल थियो, अङ्कल त के मतलब अङ्कल हुनुहुन्थ्यो, अनि त्यो अङ्कल लाइक अमेरिकाबाट आएको रहेछन्, अनि यहाँको एउटा रिपोर्ट बनाउन आएको रहेछ, बनाएर जानुभयो। म नि भिडियो बनाउँछु भनेको तर पाइएन। कस्तो दामी छ यार। ल यो जानकी मन्दिरको चाहिँ भ्लग यतिसम्म हो, तपाईँहरूलाई मैले यतिसम्म देखाएँ। अब नेक्स्ट कहाँ गइन्छ थाहा छैन, दुईवटा ठाउँ घुमिसकेँ, दुई तिनवटा ठाउँ। योभन्दा अगाडिको भिडियो हेर्न बिर्सिनु भएको छ भने हेर्नु होला। खै प्रेत घुम्छ ओर्छ के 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 वाला छ, लाइक उतो हो क्या। त्यो भिडियो चाहिँ कस्तो खालको छ भने नि, जो अकालमा मृत्यु भएको हुन्छ नि त्यसलाई एउटा ठाउँमा गाड्ने रहेछ क्या। अनि त्यहाँनिर एउटा मान्यता छ, त्यहाँनिर उतो प्रेतहरू निस्किन्छ अरे। यस्तो प्रेतहरूले तपाईँलाई हेऱ्यो भने कुनै हालतमा पनि छोड्दैन अरे, तपाईँलाई केही न केही अवश्य गरेर जान्छ। त्यो टपिकमा चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु नबिर्सिनु होला। यति भन्दै म आजको भ्लग चाहिँ समाप्त गरिदिन्छु र नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सबै हानिदिनु, सब्सक्राइब तस्क्राइब के के भन्छ होइन, तरकारी सरकारी सब पस्किदिनु। यसरी नै माया गर्दै गर्नु। म सबै नेपाल टुर गर्छु, नगर्ने होइन। त्यहाँ चाहिँ के को चेकिङ हो के भएको थाहा छैन। ल त